राष्ट्रिय क्रिकेट परिषद राकेपले नेपाली क्रिकेट संघ क्यानलाई विश्वकप खेल्न गएको नेपाली टोलीलाई खेलमा केन्द्रित गराउनका लागि खेलमा केन्द्रित गराउन निर्देशन दिएको छ। अमेरिका र वेस्ट इन्डिजमा हुने टी20 मेन्स विश्वकपका लागि नेपाली टोली अमेरिका पुगेको थियो, तर नेपाल डायस्पोराका विभिन्न कार्यक्रमहरूमा सहभागी हुँदा नेपाली टोलीको खेलमा नियन्त्रण नभएको र विभिन्न अभ्यासहरू छुटिरहेको आलोचना आएपछि राष्ट्रिय खेलकुद परिषद राकेपले यस्तो निर्देशन दिएको छ। विश्वकपमा सहभागी नेपाली क्रिकेट टोलीलाई विश्वकपमा नै पूर्ण रूपमा केन्द्रित राख्न नेपाली क्रिकेट संघ क्यानलाई ध्यानाकर्षण गराएको हो। विश्वकप क्रिकेटमा सहभागी नेपाली टोलीले प्रतियोगिताको तयारीमा पूर्ण रूपले केन्द्रीय भई उच्च स्तरीय प्रदर्शनका लागि आवश्यक परीक्षण लगायतका कार्यहरू गर्नुपर्ने समयमा नै नेपाली समाजको नाममा विभिन्न स्थानमा प्रतियोगिता सम्मुख आयोजना भएका मिट एन्ड ग्रिट कार्यक्रममा राष्ट्रिय नेपाली टोलीहरूलाई सहभागी गराउने टिमको व्यावसायिक स्तरको विषयमा चासोका सम्बन्धमा गम्भीर ध्यानाकर्षण भएको छ। राकेपको खेलकुद विकास विभागका प्रमुख सरोज कुमार पोखरेलले क्यानलाई पठाएको पत्रमा भनिएको छ। राकेपले अन्य व्यक्ति तथा संस्थाले आयोजना गर्ने कुनै पनि खालका कार्यक्रममा सहभागी नहुन तथा आफ्नो खेलमा पूर्ण रूपमा केन्द्रीय भई आवश्यक कार्यका लागि क्यानलाई निर्देशन दिएको छ। नेपालले आफ्नो विश्वकपको पहिलो खेल जुन 4 मा नेदरल्यान्ड विरुद्ध खेलेको थियो, जसमा 6 विकेटले पराजित भएको थियो। त्यसअघि नेपाली टोली जुन 1, 2, 3 मा अलग अलग कार्यक्रममा सहभागी भएको थियो। अनावश्यक कार्यक्रममा सहभागी भएर नेपालले 1, 2, 3 जुनमा प्र्याक्टिस गर्न पाएको थिएन, जसकारण जुन 4 मा नेपालले नेदरल्यान्ड विरुद्ध राम्रो प्रदर्शन गरेको थिएन। सन् 2014 पछि नेपालले पहिलो पटक टी20 विश्वकप खेल्दैछ। राकेपले क्रिकेट टोलीलाई विश्वकपमा उच्च खेल प्रदर्शनका लागि शुभकामना पनि दिएको छ। नेपालले मंगलबार फ्लोरिडामा श्रीलङ्का विरुद्ध खेल्दैछ। त्यसपछि नेपाली टोली वेस्ट इन्डिज जानेछ र वेस्ट इन्डिजमा गएर दुई खेलहरू खेल्नेछ। जुन 15 मा वेस्ट इन्डिजमा साउथ अफ्रिका विरुद्ध नेपालले खेल्नेछ। त्यसपछि नेपालको अन्तिम खेल जुन 17 मा बंगलादेश विरुद्ध हुनेछ। अब लगातार नेपालले दुईवटा खेलहरू जित्यो भने सुपर एटमा पनि क्वालिफाई हुनेछ। यदि नेपाल सुपर एटमा पुग्यो भने 2026 मा हुने विश्वकपमा कुनै पनि क्वालिफायर खेलहरू खेल्नु पर्दैन। हजुरहरूलाई के लाग्छ, नेपाल सुपर एटमा पुग्ला या नपुग्ला? आफ्ना तर्क वा धारणाहरू कमेन्ट बक्समा राख्न भने नबिर्सनुहोला र सत्य तथ्य खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला।